त्यो प्रतिगमनको, त्यो पश्चगमनको, त्यो असंवैधानिक कदमको अगुवाई हाम्रै पार्टीका तत्कालीन अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले गर्नुभयो। हामी यति बेला कुनै व्यक्ति विशेषसँग छलफल गरेका छैनौँ। हामी यति बेला केपी ओली अथवा प्रचण्ड बीचको लडाईँको रूपमा यो छलफल गरेका छैनौँ। हामीले केपी ओली अथवा माधव नेपाल बीचको पदीय लडाईँको रूपमा यसलाई बुझिरहेका छैनौँ। यसलाई अघि पनि मैले यहाँहरूलाई निवेदन गरिसकेको छु कि लामो राजनीतिक आन्दोलनबाट प्राप्त उपलब्धिहरू, जुन आन्दोलन नेपालका राजनीतिक दलहरू विशेष गरिकन कम्युनिस्ट पार्टी शान्तिपूर्ण बाटोबाट, सशस्त्र सङ्घर्षबाट नेपालका कम्युनिस्ट पार्टीहरूले गरेका थिए। यहाँको जनजाति समुदाय, यहाँको मधेसी समुदाय, महिला, उत्पीडित दलित समुदायले यो देशको सामन्ती राज्य व्यवस्थाको विरुद्धमा एउटा क्रान्तिको अगुवाई गरेका थिए र यो संविधान प्राप्त भएको थियो। त्यो संविधानमाथि गलत हस्तक्षेप भएको कारणले आज हामी यो ठाउँमा उपस्थित भएका छौँ। म सबै कमरेडहरूलाई भन्न चाहन्छु, हामीले जनताको जनवाद भनेका छौँ। जनताको जनवादको सन्दर्भमा पार्टीको विधान र प्रतिवेदनमा बडा स्पष्टसितले उल्लेख भएको छ कि शान्तिपूर्ण बाटोबाट, वैधानिक बाटोबाट, प्रतिस्पर्धाको बाटोबाट, खुल्ला प्रतिस्पर्धाबाट नेपाली समाजलाई समाजमा सम्मान पुर्याउने एउटा लक्ष्य जनताको जनवादको रूपमा हामीले व्याख्या गरेका छौँ। तर आज जसरी हिजो कुनै बेला सत्ताको बाहिरबाट सत्ता कब्जा गर्ने कुरासँग हामी असहमत थियौँ, विशेष गरिकन बलपूर्वक सत्ता कब्जा गर्ने विषयसँग हामी असहमत थियौँ र त्यसमा व्यापक वैचारिक सङ्घर्ष हामीले चलायौँ। आज ठिक त्यसरी नै छापामार शैलीमा सत्ताभित्रैबाट प्रधानमन्त्री केपी ओलीले सत्ता कब्जा गर्ने जुन एउटा असफल प्रयत्न गर्नुभएको छ, त्यसका विरुद्धमा हामी छौँ। चाहे त्यो बलपूर्वक होस्, चाहे त्यो पदमा बसेर पदको दुरुपयोग गरेर असंवैधानिक बाटोबाट होस्, कुनै पनि बाटोबाट हुने सत्ता कब्जा हामीलाई स्वीकार्य छैन।